हिमालय टेलिभिजनको लागि DND इन्टरटेनमेन्टको प्रस्तुति।
रिसानीमा।
रिसानीमा।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानीमा।
ओ मामा, अच्छा तिमी कुटे गएको भनेको रातभरि पनि उहाँ उहाँ रुने थियो। अच्छा अब त्यो माइजू पहिला गयो भने हेमा यसरी रुन पर्छ त भनेको। अच्छा अब खुट्टा भेटेर जुटेर कति कति नि,
यो भान्जी पनि जे पाए त्यही भन्छ भनेको, कहाँ त्यो पहिलो गयो भनेर म रोएको हो त?
अनि क्या भएर रोएको त?
हेर भान्जी, मान्छे दुई पटक रुन्छ कि दुःखमा कि सुखमा, यो मेरो खुसीको आँसु हो।
अच्छा भनेपछि मेरो मामा त्यहाँ नक्कली माइजू सत्त पहिला जाँदाखेरि दुखी भएको छैन, खुसी पो भएको छ। ओहो ल गुड गुड। अब यहाँ सुन मामा, अच्छा अब तिमीले रोजेर ल्याएको माइजूहरूले एउटैले पनि घर घरी खाएन, स्वत स्वत पहिला गयो हो कि भन्न। अच्छा अब यो सुकमायाले मेरो मामाको लागि राम्रो माइजू खोजेर बिहे गरिदिन्छु ल।
माल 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 भान्जी परेन, अब म बिहे नगर्ने। जति बिहे गर्ने छोडेर गइहाल्ने रहेछ, यो छोडेर जाने बिहा गर्नु भन्दा त नगर्नु ठिक नि। हेर भान्जी, यो हिर्काजी मामालाई स्वास्नी भन्ने कुरो जुरेकै रहन्छ, लेखेकै रहन्छ। अब बाँकी जीवन भनेको हिर्काजी मामाले समाजसेवा गरेर बिताउँछ।
अह यो मामा पनि के के भनेर ल्याउँछ भनेर ल्याउँछ भने ल। अच्छा बिहाको देवा जति चाहिँ सबै त्यहाँ नक्कली बुढीहरूको सेवामा बितायो सकायो। अच्छा अब यो बुढेसकालमा कटाको देवा ल्याएर समाजसेवा गर्छ, त्यो दियारमा भएको सबै गाडीहरू बेचेर सेवा गर्छ।
जे पाए त्यही भन्छ भनेको यो भान्जी पनि समाजसेवा गर्नको लागि ढेबा होइन, मन चाहिन्छ। मनको टिलो राम्रो भयो भने डन्ट आफै आउँछ।
चम्पाजी, ए चम्पाजी, ए हिराकाजी साहु, खोइ त तिम्रो स्वास्नी?
हो सट्टी, किन चाहियो तिमीलाई मेरो स्वास्नी?
हे तेरिका, अस्ति तिम्रो स्वास्नीसित ए भाइ मारो मुझे मारो, मारो मुझे मारो भन्ने टिकटक बनाएको पुरै भाइरल भएछ। अब चाहिँ अर्को बनाउनु पर्यो, त्यो मारो मुझे मारो होइन कि बचाऊ मुझे बचाऊ बनाउनु पर्यो भनेर आएको चन्दन घसेर।
यो बाजे पनि जे पाए त्यही भन्छ भने आएको। अस्ति तिमीले बनाएको थियौ नि के रे त्यो टिकटक, मारो मुझे मारो हो, त्यो मारो मुझेवालाले मन पराएछ, लिएर गयो, पहिले गयो मेरो बुढिया।
मारो मुझे मारो।
अहिले त झापाको काम मोरङमा छ अरे, बनायो टिकटक। हो त्यो बाजे तिमीले गरेर भयो यो सबै।
के रे मैले गर्दा रे अर्कालाई त्यत्तिकै दोष नदिनुहोस्, पहिला कुरो आफ्नो स्वास्नीलाई तलाउनुहोस् अनि मात्र अर्कालाई दोष दिनुहोस्। हेर्नुहोस्, म अब तपाईँको स्वास्नीसित टिकटक बनाउँदिनँ, म मालतीसित टिकटक बनाउँछु। गएँ म चन्दन घसेर।
यो मामा पनि कस्तो छ भने ल, त्यो पहिला गएको बुढीको लागि गाउँलेसँग दुश्मनी बढाएर ल्याउँछ ल।
चुप लाग तिमी, त्यो माइजू पहिले जानुमा चाहिँ तिम्रो पनि हात छ।
क्या हात छ नि यो सुकमाको हातमा त होइन खुट्टा नाक मुख दाँत सबै छ नि। उसको बुढी टराएर राख्न सक्ने स्वतः त पहिला भाग्ने बनाउँछ, मलाई दोष।
घरे नकुल दाइनी चुनावमा लडे, चप्पल पड्काइ हिँड्ने मान्छे पजेरोमा चढे। ए इज्जत जान्छ नकुल भन्दा आफ्नै पोला खोले, मिठो मिठो बोल भन्दा छाडा मात्रै बोले। ए लुट्न सके लुट नकुल, लुट्न सके लुट, हे लुट्न सके लुट नकुल, लुट्न सके लुट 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 लुट। ए 70 करोड कमिसनमा 30% चाहिँ छुट नकुल, 70 करोड कमिसनमा 30% चाहिँ छुट। होइन गाँठे, यो पशुपति शर्मा भन्ने गायकले चाहिँ यो गीत चाहिँ एकदम देशकाल परिस्थिति बुझेरै गाएको छन् गाँठे, कस्तो ठ्याक्कै मिल्ने गाएको गाँठे। होइन हाम्रा देशका नेता पनि के भयो हुन् पनि, देश विकासको लागि आएको बजेट गाँठे 70-70% कमिसन खाने हो त। राम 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 राम, यस्ता घुसिया नेतालाई भेट्यो भने त म त्यो घुस खाने तिनीहरूका ती कमिसन खाने भुँडीमा यही कोदालोको पास लड्यो, त्यसका भुँडी प्याट्ट फुटा, त्यसका भुँडीबाट त्यो पैसा जम्मै निकाल्दा त्यो पैसा लगाएर कर्णालीमा पुल हालिदिएँ म त।
ए बहुत धेरै नसराप, यही नेताहरूलाई सरापेकै कारणले चाहिँ जेल जानु पर्ला फेरि।
यसका बाद अब यही त विडम्बना छ टोपी खाने। अब भ्रष्टाचार गर्ने बेलामा उहाँ ठुलाबडा उहाँ नेताहरूले भ्रष्टाचार गर्छन्, अब जेल जानुपर्ने बेलामा तँ हामी जस्ता सर्वसाधारण मान्छे जेल जानुपर्छ। अब विरोध गरौँ उहाँ जेल जानु पर्ला भन्ने डर, नगरौँ उहाँ चुम्डाएर बस्नै सक्दैन, मनमा भट भट पोलेर आउँछ। हेर टोपी खाने, मलाई त यो अहिलेको शासन व्यवस्था भन्दा राजाकै काल ठिक थियो जस्तो लाग्न थाल्थ्यो।
अब यस्तै व्यवहार भयो भनेदेखि राजाको शासन फर्किन नि के बेर लाग्छ र? ए सरापी, त्यो मानिलिउँ त्यो नकुल दाई छ नि, नकुल दाईले पाउने भनेको 70 करोड तैँले पाइस्, अब त के गर्छस्?
त्यो 70 करोड मैले पाउने?
70 करोड।
ए भगवान् कि मैले अब
ए सर, ए के भयो, किन ढले?
अघि तैँले नै भने नि त त्यो 70 करोड पाइस् भने त के गर्छस् भन्दा यसरी नि ढल्छु नि म। हेर टोपी खाने, राम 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 राम, कसरी त्यत्रो 70 करोड हजम पार्न सकायो होला नि गाँठे। म त हेर त्यो 70 करोड त गन्नै सक्दैन थिएँ। गन्न रे, गन्न त के, म त्यो 70 करोड त सोच्न पनि सक्दिनँ। अनि तैँले चाहिँ पायो के गर्थे त्यो 70 करोड?
अब के गर्नु नि, अब पैसा भयो भनेदेखि जे चिज पनि किन्न पाइन्छ भन्छन्। म त सुकुमायालाई नै किनेर बुढी बनाएर राख्थेँ।
आफै माथि यो कोदालो पासेर आएको टोपी खाने, अहिले तँलाई यो कोदालो आएर तेरो अपरेसन गर्नु चाल पाउँछस्।
जिस्किनु हुँदैन, ए सानो सानो कुरामा जिस्क्यो कि कस्तो रिसाउँछ। अब
अनि भाउजूले जे पायो त्यो भन्यो त टोपी खाने तैँले।
होइन, यो त सविता हात्ती पो छ त। सबु, के छ तिम्रो खबर? कहाँ जान लागेको?
स्वर्ग जान लागेको, जाने हो?
तिमीसित स्वर्ग जान पाए त स्वर्ग जाने नि चन्दन घसेर। सबु
तिमीलाई बुढा
के गरेको सबु तिमीले?
मसँग स्वर्ग जान्छु भनेको होइन, नमरिकन त स्वर्ग जान पाइँदैन, त्यही भएर तिमीलाई मार्न खोजेको बुढा।
सबु, त्यसो भए हामी दुईजना सँगै मरौँ न त है। तिमी पनि कुमारी, म पनि कुमार, के सोच्ने हो कि सबु? चन्दन
पाप्तेको बुढा, के सोच्नु पर्यो मैले? वृद्ध भत्ता खाने उमेरको मान्छेले छोरी सामानको मान्छेलाई जिस्काउँदो रहेछ, लाज लाग्दैन?
तिमीले देख्दा मात्र म यस्तो हुँ सबु, भर्खर 35 पुगेर 36 मात्र लागेको छु, कहाँ वृद्ध भत्ता खाने कुरा गरेको चन्दन घसेर?
के ल हेर यहाँ सवितासँग जिस्केर पो बसिरहेको छ नि त। उहाँ वडा कार्यालयमा बोला बोलाइछ उहाँ वृद्ध भत्ता लिनलाई जानु रे।
तिमीले केही त सुनिनौ नि सबु?
मैले त केही सुनिनँ। ऊ वृद्ध भत्ता लिन जानु रे।
तपाईँहरू आफै भन्नुहोस् त, मेरो यो उमेर वृद्ध भत्ता खाने जस्तो देखिन्छ र? ऊ बेला नागरिकता बनाउने बेला उमेर घटाउनु पर्ने ठाउँमा बढाएर बनाइयो। ल हेर्नुहोस् त, अहिले तनावै तनाव छ चन्दन घसेर। ए सरापे मारो कि तँलाई यही बेला मुन्टिनु पर्ने तँलाई।
हाम्रो देशको नेताहरू चाहिँ के भएको होला नि, आफ्नो बदनाम आफै गर्छन्। विरोध हुन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै त्यो केकमा नेपालको नक्सा राखेर किन काटे होला, अचम्म लाग्छ।
अरू देशको सिको गरे होला नि अलिअलि उजेली।
होइन, सिको गर्ने कुरा पो सिको गर्नुपर्छ त। कुनै देशमा 1 रुपियाँ मात्र भ्रष्टाचार गरेको थाहा पायो भनेदेखि सिधै गोली हानेर मारिदिन्छन्। अब त्यसको सिको गर्न सक्छन् यहाँ? कुनै देशमा बलात्कार गरेको थाहा पाउने बित्तिकै त्यो बलात्कारलाई फाँसीको सजाय हुन्छ, त्यसको सिको गर्न सक्छन् यहाँ? कुनै देशमा देशप्रति गद्दारी गरेको थाहा पायो भनेदेखि त्यसलाई हदैसम्मको कारवाही गर्छन्, यहाँ त्यसको सिको गर्न सक्छन्? यहाँ त आफ्नो देशको झन्डा दिन दहाडै जलाउँदाखेरि पनि रमिते भएर बस्छन्। चाहिने कुराको सिको गर्नु छैन, नचाहिने कुराको सिको गरेको छ, केकमा देशको झन्डा बनाएर काट्या छ, रिस उठेर आउँछ। ए साँच्ची, अन्त चाहिँ के भन्न आएको थिइस् है? म त खुब भाषण पो गर्न थालेँ, भोट खान्छस्?
के कामले आउनु? तेरा बाउले 2 महिना अगाडि 20,000 पैसा लगेका थिए, खोइ फर्केर आएनन्। तैँले दिन्छस् कि भनेर माग्न आएको।
अब मैले तिर्छु कि भनेर भन्न आएको रे? होइन, तँसँग के प्रमाण छ मेरो बाउले तँसँगबाट 20,000 लगेको भनेर? त्यसो त तेरो बाउले पनि मेरो बाउसँगबाट 50,000 लगेको छन्, तिर्छिस्? ल तिर।
झन् यसको बाउ नभएको बेलामा योसँग पैसा धुतौँ भनेर आएको त उल्टो मसँग पो धुत्ली जस्तै छ।
के भयो घोप्टो परिस् त?
उजेली म गएँ, पछि तेरो बाउ आएपछि कुरा गर्छु।
गए जा, बसे बस, के मतलब। अब यो देश खाएर शेष बाँकी उजेलीलाई उल्लु बनाउनु खोज्दै रहेछ। अब यसका जस्ता कच्चा दिमागलाई त यो उजेलीले कापी खाइदिन्छ।
यो माइला गड,
कहाँ हिँडेको मान्छेलाई लखटी लखटी समातेर यसरी टिका लगाइदिएको छ भने हेट तेरिका, गर्नु पनि अति गर्नु नि, अति गरे तर अत्याचार भयो कि यति। हेट तेरिका, टिका लगाइदिएको छ त्यो बेकारमा हो। आज कस्तो गर्ने समातेको दुखिसक्यो यहाँ।
अब माला लगाइदे।
ए तेरिका, ओ my God, अब त तपाईँलाई विश्वास लाग्यो होला नि होइन? अब त छोरो हानिदिइसक्यो।
अब त विश्वास पुरै भयो, अब त माला लाल्नु भयो, टिका लाल्नु भयो, जेठान पर जानुभयो मेरो त। अब त म त साक्कै जेठान भइजानु भयो। अब त यहाँभन्दा नजिकको कहाँबाट हुन्छ र?
ए ल ल, अब त ढुक्क भयो होला नि होइन? ओहो यति भएपछि ल मेरो अलिकति काम छ, म गएँ।
अहिले जाने होइन जेठान, कहाँबाट जाने हुन्छ? अब त यता मेरा घर बाहेक होइन खाइपिन जाने हो। जा सन्चरी गइन भान्सा तयारी गर्दा जेठानलाई खुवाउनु।
दे आउनु है दाजु, आउनु है बड्डो।
के भन्छ यति, म जान्छु के
कहाँ हुन्छ जेठान? जाने हो उतै जा, राम्रो उतै ढल्याउने हो राम्रो।
ढल्याउने के भन्छ फेरि किन ढलाउने?
यस्तो के यस्तो साह्रो
ए तेरिका, ओ my God.
धेर भाउ नखोज सुकु, म तिमीलाई कति ध्यान दिन्छु। धेर भाउ नखोज सुकु, म तिमीलाई कति ध्यान दिन्छु। एकचोटि मलाई माया गरेर त हेर, तिम्रो लागि म ज्यान दिन्छु।
ज्यान दिन पर्दैन सरापु, अच्छा ज्यान दिन पर्दैन सरापु, मात्र तिमीले माया दिए पुग्छ। ज्यान दिन पर्दैन सरापु, मात्र तिमीले यो सुकुलाई माया दिए पुग्छ। तिमीले मसँग सने सने झुट बोल्दाखेरि मेरो यो भित्री मुटु दुख्छ।
तिम्रो माया 99 मेरो माया 100, तिम्रो माया 99 मेरो माया 100। तिमी ढुक्क हौ सुकु, तिमी मेरी अनि म तिम्रो भएँ।
अच्छा म पनि तिम्रै हुँ सरापु, म पनि तिम्रै हुँ सरापु। अच्छा अबदेखि नखोजौँ न्यु, म पनि तिम्रै हुँ सरापु, अबदेखि नखोजौँ न्यु। अच्छा हामी दुईजना एकअर्काको त हुने हो सुटी। I love you. सरापु उठाए त मामा आउनेछ, म गयो है। सरापु।
आपुइ यो अडथिना राँगोलाई पनि यही बेलामा आइपुग्नु पर्ने, बल्ल बल्ल मिलन हुन लागेको थियो। यो राँगोलाई त यसलाई बाग बजारको त्यो खसी बजारमा लगेर काटेर यसका चाहिँ मासुका मोमो बनाएर, यसका छालाका जुत्ता बनाएर, यसका चाहिँ त्यो हड्डीका टाँक बनाएर कोट बनाउँछु, यसका छालाका जुत्ता लाएर यसैको भाइली सुकुमारसँग बिहे गर्छु म। मारिदिनु पर्यो, जहिल्यै डिस्टर्ब गर्छ यार। होइन यसले कानमा इयरफोन खाँदैन हिँडेको छ क्या हो? आज त हेर्दै नहेरिकन हिँड्यो त, अरू बेला त बाघले झम्टे जस्तो झम्टिन्थ्यो मलाई।
अ कुले सुन त,
होइन। कुले गरे फेरि यो रक्सी लाएपछि कुल्या होइन्छ, ज्वाइँलाई पनि के लाज मर्नु हो कुल्या भन्ने, कहाँ कहाँले चलाएको चलाउनु हो?
ओ माइला गड, रिसानी माफ ज्वाइँ नारायण। ओहो मैले ठुलो गल्ती गरेँ भने मैले ज्वाइँ नारायणलाई त नाम बोलाएर बोलाएछु भने हेत्तेरिका। अकु सुन त यता, तैँले मलाई यो लखटी लखटी च्याप्प समातेर तेरो बुढीको हातमा टिका लगाइदिएको छ नि, त्यस्तै गरेर तैँले यो गाउँको केटाहरूलाई कति दिनसम्म चाहिँ नि लखटी लखटी च्याप्प समातेर टिका लगाइन्छ भने तैँले कुरै बुझ्दैन। म तेरो बुढीको पछि लागेको होइन के, मैले तेरो बुढीले मनै पराउँदैन, तेरो बुढी चाहिँ मेरो पछि लागेको, कुरै बुझ्दैन। तेरो बुढीलाई चाहिँ सम्झा।
मग्न केर्न भन्छौ र तम्री बहिनी हो, तमी आफै सम्झाउ न।
कसको बहिनी, कहाँबाट बहिनी, कसरी बहिनी? ओ माइला गड, मान्छे कहाँ विशेष काममा हिँडिरहेको मान्छेलाई क्रप क्रुप चिरप चुरुप समातेर चाहिँ टिका टेल गरेर लगाइदिने। ओहो होइन, यो दाजुबहिनीको पवित्र सम्बन्ध, यो पवित्र चाडबाडलाई जतिखेर मलाई त्यतिखेर समातेर चाहिँ टिका लगाइदिएर त्यो हुन्छ? हुन्छ त्यो भाइ टिका हुन्छ, दाजुबहिनी हुन्छ? हेर्ने हेर्ने हो।
काम छैन काज छैन, खाना खाना खाइकन दुईटाले हिँडेर कचा भाङ गरिन बसेका छन्। जाऊ तमी पनि फोकटलाल घर बाहिर गइकन बस।
ओ माइला गड, कचा भाङ मैले गरेको होइन, तिम्रो बुढोले कचा भाङ गरेको। त्यो कचा भाङ गरेर तिम्रो बुढोलाई सम्झाऊ हो सन्चरै। अह कठिन, मैले कचा भाङ गरेँ। ल म लाग्यो है अब।
ओ जेठान, एउटा कुरा ख्याल गरेन सुने नि त्यहाँ फेरि, आजदेखि मेरी सन्चरी तम्री साक्कै बहिनी हो नि, ख्याल गरे।
हेर हेर भित्र जाऊ, धेरै कचा भाङ कचा भाङ गरिन यहाँतिर नबस। दुनियाँ लोसरसित भाइटिका लाउन पठाउँछ, गर्न खोज्याउ के आतमले, देखाएर भित्र।
आजदेखि एउटा कुरो ख्याल गरेर सुन सन्चरी, आज यो संसारमा भएका सब लोहन छोरा बगालबट्टी सबै तेरा दायाँ बायाँ हुन् नि।
तिम्रो पनि तिनी सबै सन्चरी बेटीलाई टिका लाउँदै हराउला, देखाएर भित्र बोलाइबाट रक्सी खाएको छन्, हिँड्नु बसेको छन्, तिम्रो चरै गिद्धले खन्ने हो, देख।
ए मस्त लागिरहेछ तेरो जेठानसँग बसी खाऊ त भयो।
हर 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 हर।
ओ माइलाको त्यो कुलेले यो मिस्टर फोकटलालाई हेर्ने हेर्ने त्यसको म यस्तो दिन्छु के भने। ओहो
जात भाइ होइन भनेको एक्लै बरबरडो हिँडेको छ, बौलाई क्या हो यो?
कहीँ हिँड्ने मान्छेले चिरेप चुरोप समातेर हो। ओहो कति न चेला भेट्यो
अचार भाइ, अचार सुत अचार भाइ सुइहाल्छ। के हालत बनाएर हिँडेको यो? आज कुकुर ट्याट होइन, माला पुन लागेछ, टिका पुन लागेछ, रोक्सी खाएर कहाँ जाला तिमी? के गरेको?
बेकारमा को हँ मलाई चिनेछ? Who am I? Who are you? Huh? Nonsense. Listen to me. The noun is the name of the person that is thinking is nobody. Nobody is somebody. Kosko budi? Anybody? Somebody? Not just please. Get out! Get out! You get out. Okay now.
कसम श्रीमती पहिले गएर म चाहिँ बौलाउनु पर्ने ठाउँमा मेरो जात भाइ चाहिँ बौलाइरहेछ बनाएको छु यार। विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर टाल मिले मिलेन भनेको यही हो।
पिउँदिन भन्दा भन्दै आएछ पिलायो त्यो कुलेले हात समातेर भाइटिका गरायो त्यो कुलेले भाइटिका गरायो कुले।
क्यान माया मारिछौ सानोले, क्यान माया मारिछौ, किया मन पारिछौ सानोले, क्यान माया मारिछौ। अब यहाँनिर आएपछि चाहिँ मलाई अलि समस्या पर्यो। जाने चाहिँ यताबाट होला कि यताबाट होला, फेरि कोही देख्दैन, कसैलाई सोधौँ भने। यिनी मैयालाई चाहिँ सोध्नु पर्यो। हेलो सिस्टर, यता सुन्नुहोस् त। आमा मामा कति राम्री केटी हो, यसलाई त बाटो साटो सोध्ने होइन, सिधै पर्पोज हानिदिनु पर्छ कि क्या हो?
आफू के त के यस्ता यस्ता गर्दै के सोचेको? अच्छा अघि तिमीले मलाई आ सिस्टर भनेर के खानु बोलाएको ल भन त?
होइन होइन, तिम्रो यस्तो राम्रो कलकलाउँदो जवानी देखेर म त मक्खै परेछु। साँच्चै तिम्रो नाम चाहिँ के होला?
टसटीलाई यो सुकमायाको नाम चाहिँ के खान्छ नि बाबु? अब मेरो नाम त सुकमाया होला, के गर्छु ल?
आहा कति राम्रो नाम। ल आउँछ एउटा सेल्फी खिचौँ।
आ खिच्दैन खिच्दैन, अब मलाई त लाज लाग्छ ल, म खिच्दैन।
के को लाज, खिचौँ न खिचौँ।
के गर्यो? तेरा बङ्गालसँग झारिदिउँ के गर्यो?
सेल्फी खिच नि सुकुमायाजी। अनि यो मोरन चासे फेरि को हो?
आपुइ मलाई मरन च्यासे रे, तँ हड्डी बकुलो जस्तो मलाई मरन च्यासे भन्न पर्छस्। ऊ को हो मेरो थाहा छ? मेरो गर्लफ्रेन्ड हो। ल
अच्छा किन हाँसेको?
ल यो कहाँ हाँस्यो त? यो त रोग हो, मैले हानेर।
सुकुमायाजी तपाईँले यस्तो मरन चासेलाई बोयफ्रेन्ड बनाएको, बिहे अगाडि त यस्तो छ ताल, बिहे गरिसकेपछि अझ के होला? खोइ यहाँ मेरो मोबाइलले।
ल
विचार गर्नुहोस् है, विचार गर्नुहोस्।
ए बकुले, आज मलाई कम रिस उठ्यो र तेरो मोबाइल बाँचो, नत्र भने तेरो मोबाइलमा अचार पिना जस्तो पिनिदिन्छु। सुकुमाया के त्यसले फोटो खोज्ने छपक्क लाएर बस्यो नि। लाज म गर्छु।
उता जा के?
ल
अच्छा यसो के माया गरेको जस्तो गरिएको थिएँ, आफ्नो औकातमा आइहालिस्। अच्छा हेर कोइले, हेर कोइले यस्तै टालो पनि त जस्तोसँग माया लाउने होइन, हेर कोइले यस्तै टालो पनि त जस्तोसँग माया लाउने होइन, त असटी जस्तो मरन च्यासे यो सुकुमारले चाहिने चाहिने ल।
आफ्नै कानको जाली फुट्यो क्या। हे धेर नबोल सुके नत्र तेरो बङ्गारा झारिदिन्छु, धेर नबोल सुके नत्र तेरो बङ्गारा झारिदिन्छु। मेरो हुने भए खुरुक्क हो सुके, नत्र तँलाई म गोली मारिदिन्छु।
अच्छा त्यसो नभन् सरापो, त्यसो नभन् सरापो, म डुरु डुरु रुन्छु। त्यसो नभन् सरापो, म डुरु डुरु रुन्छु। अच्छा यो बन्दुक टाला झार सरापो, म त तिम्रै हुन्छु ल, तिम्रै।
ठिक छ सुकु, ठिक छ सुकु, म तिमीलाई गोली मार्दिनँ।
ठिक छ सुकु, म तिमीलाई गोली मार्दिनँ। जबसम्म तिमी मेरो हुँदैनौ तबसम्म म यो बन्दुक झार्दै झार्दिनँ।
असुटे सक्छस् भने तैँले आफूले आफूलाई जगा। अच्छा बल होइन कोइले, दिमाग लगा दिमाग।
आइयामा, ए कस्तो कुठाउमा हिर्काएर मरी। हेर्छु क्या त, भागेर बाँचिस् नत्र मैले तँलाई जाने थियो। अब कस्तो दुखेको नि, मारिहाल्ने। हेर अब हेर्दा हेर्दै थला परे बुढो गोरु जस्तो भयो। कति चाहिँ केटीसँग माया गरेर पुगेछु म, मिलन हुन नपाउँदै बिछोड हुन्छ जहिले पनि।
तेरो दारी चाँडै बलमाटा भरे जाने नि तेरा फुलिया दारी। अझ मोबाइलले नै मेरी सन्चरलाई देखाउने भ्याउ फिल्म।
ए कुलबहादुर, यसमा मेरो केही गल्ती छैन के भयो? खोलिदेऊ न भने।
के गरेको यो भने? खाली नचाहिने काम गर्छ भने आएको। कसटिया किन बालेको?
केर्न बाल्दौ र हिरा गाजी साउ, मैले रक्सी खाइन ढले बेला यो आएन मेरी सन्चरलाई अस्ट्रेलियन काण्ड देखाइदियो, त्यही भएर मग्न रिस उठेर एकन यी खस्का आउँछु।
गोपीनाथ बाजे के हो कुरा सत्य हो?
ए तेरिका कुलबहादुर, मैले देखाएको होइन कि, मैले हेरिरहेको ठाउँमा आएर तिम्रो श्रीमती आएर हेरिन्, यसमा मेरो के गल्ती त भन त?
धेरै दोष नलाऊ है बाजे तिमी। के अरे अब बाजे भने होला, हेर अनमोल केसीको कस्तो राम्रो फिल्म छ भनिकन देखाउन खोजे आएनौ तिमीले, अनि लास्टमा अस्ट्रेलियन काण्ड रहेछ।
होइन
यो असत्य गोपीनाथ बाजे पनि कहिले नसुनिने भयो परे आएको, त्यसै कारणले मेरो श्रीमती पनि पहिलेको मै मानिदिन्छु तिमीलाई। असत्य बाजे तिमीलाई पाटकी बाजे
हिराकाजी
पाटकी बुझ लम्बा राख।
खोल्दैन भने त उल्टो भड्काएर गयो। कुलबहादुर, मैले के गर्नुपर्छ गर्छु क्या?
कहाँबाट खोल्दा आज तक्न त आज कस्काउने हो। अब तक्न पर गएन चौकीमा गएन पुलिस बोलाएर ल्याउँछ, देख्ने जस्तो तमासा।
कुलबहादुर
अस्ट्रेलियन देखाउने भ्याउ।
कुलबहादुर कहाँ पस्यो नि भगवान्।
नमस्कार हजुर।
नमस्कार। होइन, पदमा छाँदा मैले नमस्कार गर्दा वास्ता कान्ता गर्नु होइन थियो, पद खुसिनी बितेर आफै नमस्ते गर्नुहुन्छ।
अब त्यो खुस्किएको पद फेरि ल्याउन परेन हजुर, अब त्यो पद ल्याउने भनेको हजुरहरूले हो।
माग्नेलाई तातो भात भनेको यही हो, काम चाहिँदा भाँडो, नचाहिँदा ठाडो। छोड्नुहोस्।
खुस्किया पद ल्याउँ भनेको जनता भएछन्, के गर्ने के गर्ने।
होइन, घर त यहीँ जस्तो लाग्छ, सुनसान पो छ त। दिउँसै ढोका लाएर सुतेछन् कि क्या हो नि? अ बिर्खे दाइ, बिर्खे दाइ, उजेल दिदी, ओ उजेल दिदी।
को हो?
लौ तैँले पनि चिनिनस् मलाई, म हम्फुले।
हम्फुले? अनि कसरी चिन्नु त? कपाल सपाल पालेर अर्कै पो भइजस्तो त त। अनि खबरै नगरी आइस त।
कसरी खबर गर्नु त, तेरो नम्बर थिएन मसँग, बिर्खे दाइलाई फोनै लागेन। अनि सन्चै राम्रै छौ नि सबै?
अँ ठिक छ।
खै ढोगम?
ए पर्दैन ढोग्न, आइज बस यता आइज किन। अनि उता घरमा मामा माइजू सबैलाई सन्चै छ?
सबै सन्चै आरामै छन्, बाँच्यो छन्। अनि खै त बिर्खे दाइ देख्दिनँ, नरसिंहे फुपाजी खै?
अब उनीहरूको कुरै नगर, उता मेरीबासे गाउँमा गएर लापत्ता भएछन् बाउ छोरी। अनि भन त मलाई चाहिँ के ल्याइदिस्?
दिदीलाई पनि नल्याइदिने कुरो हुन्छ, ल्याएको छु नि तेरो लागि पनि। होइन कतापट्टि पो राखेको छु।
ल अनि के ल्याइस् यस्तो तैँले
यो हेडबिन भन्छन् यहाँ कपालमा लाउने।
अनि किन यो जोडेर ल्यायो त अनि?
अब मेरी दिदीको नाम उजेली, अँधेरोमा पनि उज्यालो होस् भनेर यो ल्याइदिएको। बिर्खे दाइलाई पनि यहाँ दारा सानो भयो भनेर यो ल्याइदिएको थिएँ, कहाँ गएछन् गएछन्।
खै
नेतालाई सरापेकै कारणले फेरि जेल जानु पर्ला।
अब त्यही त विडम्बना छ टोपी काने। हेर्न अब
यही त विडम्बना। माग्नेलाई तातो भात भनेको यही हो। काम
काम पर्दा ठाडो,
काम पर्दा भाँडो।
Your serve the mouth. Okay, the noun is the name of the person. Let's the thing. You know that is simply in the place and then body. Nobody saw.
कुनै देशमा 1 रुपियाँ मात्र भ्रष्टाचार गरेको थाहा पायो भनेदेखि सिधै गोली हानेर मार्छन्। त्यस्तो
त्यसको सिको गर्न सक्छ नि?
ए तेरी, तिमीले देख्दा मात्र म यस्तो हुँ सबु। भर्खर के अरे 35 ल फेरि
मात्र यस्तो हो।
ल
के भयो, किन हाँसेको?
सुकमायाजी, तपाईँले यस्तो मरान च्यासीलाई बोयफ्रेन्ड बनाएको
रिसानी माफ।